एक्चुअली पहिला ड्रोन भनेको चाहिँ ग्रिक ल्याङ्ग्वेजमा चाहिँ मौरीलाई चाहिँ ड्रोन भन्छ, किनकि त्यसको आवाज मुममा भएको आवाज आउँछ नि, त्यसको कारणले गर्दा ड्रोन भनेको है। यो ड्रोन भनेको वर्ल्डमा 1900देखि चाहिँ ड्रोनको सुरुवात भएको हो। कुनै रिसर्च प्रोजेक्टको लागि, विद्यार्थीहरूलाई सिकाउनको लागि छ भने चाहिँ त्यसको लागि चाहिँ के के को लागि कुन कुनबाट पर्मिसन लिनुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि लाइन मिनिस्ट्री, जस्तै हामीले आर्कियोलोजीसँग रिलेटेड काम गर्नको लागि चाहिँ ड्रोन उडाउँदैछौँ भने डिपार्टमेन्ट अफ आर्कियोलोजीबाट लिनु पऱ्यो, सर्वेको लागि गर्दैछौँ भने चाहिँ डिपार्टमेन्ट अफ सर्वेबाट लिनु पऱ्यो र होम के अरे मिनिस्ट्री अफ होम एफेयर्सबाट चाहिँ लिनै पऱ्यो सबै केसको लागि है। अब योमा चाहिँ के के कन्डिसनमा लिनु पर्दैन भन्ने कुरामा चाहिँ हामी पछि आउँछौँ है। त्यसै गरी चाहिँ सिभिल एभिएसन अथोरिटीबाट चाहिँ लिँदाखेरि चाहिँ यदि हाम्रो ड्रोनको वेट, टेक अफ वेट है, ड्रोनको एक्चुअल वेट होइन, पेलोड सहितको वेट चाहिँ 2 किलोभन्दा तल छ र 200 फिटभन्दा माथि हामीले उडाउँदैनौँ, ग्राउन्डबाट 200 फिटभन्दा माथि हामीले उडाउँदैनौँ भने चाहिँ हामीले सिभिल एभिएसन अथोरिटीबाट चाहिँ स्वीकृति लिनु पर्दैन। यसै गरी थर्डमा चाहिँ युएभी पाइलट, युएभी भनेको अनम्यान्ड एरियल भेहिकल, जसलाई सर्ट फर्ममा ड्रोन भनियो हामीले। ड्रोन उडाउने मान्छेसँग चाहिँ एटलिस्ट बेसिक चाहिँ फ्लाइटको चाहिँ नलेज हुनुपर्छ र उसलाई चाहिँ रुल्स एन्ड रेगुलेसन त्यो ठाउँको राम्रोसँग थाहा भएको हुनुपर्छ। ड्रोनलाई चाहिँ कहिले पनि रिस्की हुने तरिकाले कहिले पनि उडाउनु भएन। सानो छ के म एकदम फुल्ली चाहिँ पर्फेक्ट छु, म यति बिचको ठाउँ छ त्यहाँबाट उडाएर लिएर जान्छु। जस्तै अब हाम्रो सस्पेन्सन ब्रिजको तलबाट लिएर जानु पऱ्यो है, हामीले उडाउँदाखेरि सस्पेन्सन ब्रिजबाट तलबाट एकदमै राम्रो भिडियो आउँछ भनेर हामीले उडाउनु खोज्यौँ भने त्यो रिस्क हुन्छ कि, त्यसरी कहिले पनि उडाउनु हुँदैन है, रिस्क कहिले पनि नलिने। त्यस पछाडि सानो सानो ड्रोन हुन्छ नि, सानो सानो ड्रोन भनेको खेलाउना ड्रोनहरू, त्यो चाहिँ आफ्नो घरको नजिकै आफ्नो प्रेमिसेसमा कुनै पनि प्राइभेट प्रेमिसेसभित्र अरूको प्राइभेसीलाई चाहिँ दखल नहुने गरी चाहिँ उडाउनु पाइयो। र थर्डमा चाहिँ यदि कुनै पनि पब्लिक एरियामा चाहिँ उडाउँदै हुनुहुन्छ भने त्यहाँको लोकल पुलिससँग चाहिँ अथोरिटीमा चाहिँ कुरा गरेर लिनु पर्यो। अनि नेपालको कानुनले के भन्छ भन्दा यदि ड्रोन उडाउँदाखेरि त्यो ड्रोनले गर्दा कुनै पनि क्षति भयो भने त्यो सम्पूर्ण क्षति ड्रोन उडाउने व्यक्तिले चाहिँ लिनुपर्छ, बेहोर्नुपर्छ है। ड्रोन उडाउँदाखेरि अलिकति बढी माथि गएर कुनै हेलिकप्टरमा ठोक्यो भने हेलिकप्टरको इन्टायर ड्यामेज चाहिँ हामीले बियर गर्नुपर्छ ड्रोन उडाउने व्यक्तिले। त्यति सेन्सिटिभ हुन्छ है ड्रोन उडाउँदाखेरि। ड्रोनको लागि नेपालमा पहिलो कानुन भनेको चाहिँ 7 मे 2015मा आएको थियो। यो भनेको भूकम्प पछाडि आएको थियो। भूकम्पमा नेपालमा चाहिँ ड्रोन भेटियो, चाहिँ फरक फरक स्थानहरूमा चाहिँ ड्रोन भेटिए, क्र्यास ल्यान्डिङ भएका ड्रोनहरू भेटिए। त्यस पछाडि नेपालले चाहिँ कानुन बनायो, ड्रोनहरू कसरी उडाउने के गर्ने भनेर कानुन बनायो। त्यस पछाडि जहिले पनि युएभीको पर्मिसन लिँदाखेरि चाहिँ आफ्नो काम के हो, आफ्नो कार्यक्षेत्र के हो, त्यो कार्यक्षेत्रको लागि पर्मिसन लिइन्छ। त्योभन्दा कार्यक्षेत्रभन्दा बाहिर गएर कहिले पनि उडाउनु भएन। पर्मिसन बिना ड्रोन उडाउनु भनेको कम्प्लिटली इलिगल हो। लगाएको भनेको चाहिँ ड्रोनबाट चाहिँ सर्वे गर्ने टेक्निकहरू धेरै टेक्निकहरू छन्। त्यो मध्ये पहिलो एउटा टेक्निक भनेको चाहिँ फोटोग्रामेट्रिक सर्वे भन्छ है। फोटो खिचेर त्यो फोटोलाई चाहिँ कन्भर्ट गर्ने केमा भन्दाखेरि 3D डेटामा कन्भर्ट गर्ने। आज चाहिँ त्यो कुरा हामीले हेर्छौँ है त। यो तल क्यामेरा छ है, यसलाई सेन्सर भन्छौँ। अब हामीले भन्दा यसलाई क्यामेरा भन्दैनौँ, यसलाई सेन्सर भन्छौँ। यो सेन्सर डिफ्रेन्ट किसिमको सेन्सरहरू हुन्छ, फरक फरक ड्रोनमा फरक फरक किसिमका सेन्सरहरू राख्न मिल्छ। त्यस पछाडि यो ब्याट्री भइहाल्यो होइन, अनि यसमा चाहिँ जिपिएस इनबिल्ड भएको हुन्छ। 3 सेकेन्डसम्म यसरी क्लिक, आफै उड्छ, यो पाथमा जान्छ, यो पाथ फलो गरेर खिच्छ होइन, अनि वापस यही पाथमा नि त्यही पाथमा आफै उड्छ, अनि आएर फेरि यहीँ आएर बस्छ।